खोटाङमा खहरे खोलामा आएको बाढीले बगाउँदा दुईजनाको मृत्यु भएको छ। भारी वर्षापछि शनिबार साँझ आएको बाढीले बगाउँदा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेरपाकी 43 वर्षीय शान्ता राई र केपिलास गढी गाउँपालिका 4 बाक्सिलाका 71 वर्षीय परशुराम परियारको मृत्यु भएको हो। राईलाई स्थानीय छाँगे खोलाले बगाउँदा मृत्यु भएको नेरपाका वडाध्यक्ष माधव राईले बताए। आफन्तको घरमा गएकी शान्ता फर्किन ढिला भएपछि खोज्ने क्रममा खोलामा मृत फेला परेका हुन्। यस्तै गाईखुरे खोल्सीमा आएको बाढीले बगाउँदा परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिए। खोज तलास गर्ने क्रममा परियारको शव करिब 100 मिटर तल फेला परेको थियो। दुवै शवको पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।